दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य डेफो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी काठमाडौँ महानगरपालिकाभित्र भएका गतिविधिहरूका कुराहरू र यो पछिल्लो अवस्थामा बालेन शाह र जापान भ्रमणका विषयमा रहेका विवादहरू, यी विभिन्न प्रश्नहरू बीचमा चाहिँ हामी रहेर कुराकानी गर्नेछौँ। अहिले पछिल्लो अवस्थामा बालेन शाहले जापान राजदूतसँग भेटिसके पछाडि एउटा सहरी विकास योजना जसले चाहिँ महानगरभित्रका कार्यक्रमहरू चाहिँ तर्जुमा गर्थ्यो हैन, जसले चाहिँ तपाईँको महानगरपालिकाभित्र चाहिँ के कस्तो गर्नुपर्छ, के कस्तो गरेर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने टाइपका कुराहरू चाहिँ भनौँ त्यो प्रोग्रामभित्र रहेछ हैन। त्यही प्रोग्राममा जानको लागि बालेन शाहले विभिन्न तयारी गरिराख्नु भएको अवस्थामा पछिल्लोचोटि यी पार्टीका मान्छेहरू भए हैन, तपाईँको महानगरपालिकाभित्र नै आन्तरिक द्वन्द्व गराएर यो पार्टीगत रूपमा सरकारले नै तपाईँको बालेन शाहलाई चाहिँ जापान जान नदिएको अवस्था थियो भने पछिल्लो अवस्थामा आएर अहिले तत्कालै आएर जिरो पोइन्टमा आएर चाहिँ तपाईँको ल जानुस्, तपाईँ जानुस् भनेर हुन्छ र त जा भर्खरै जा त्यो कार्यक्रममा सहभागी हुन जा भनिसके पछाडि त्यहाँ त कुनै न कुनै भनौँ दालमा कुस्ता काला आयो त्यहाँनिर होइन। त्यही भएर बालेन शाहले म जान्न भनेर उहाँले आफैले रद्द गरिदिनु भयो त्यो प्रोग्राम। किन जान्न भन्नुभयो भने अब जिरो पोइन्टमा गएर त्यहाँ गर्ने के होइन। र अब यहाँ त्यही विषयलाई लिएर फेरि बालेन शाहले त्यो जापान भ्रमण रद्द गर्नु भए पछाडि विभिन्न तरिकाले चाहिँ प्रश्न उठाइरहेका छन् यी झोलेहरूले, यी भेडाहरूले होइन। तपाईँको मैले यहाँ सबैलाई भेडा भनेको छैन, जो जो व्यक्तिले त्यो अबुझ तरिकाले अर्ध बुझेर चाहिँ अर्ध पागलहरूले चाहिँ त्यो प्रश्न गर्नुभएको छ त्यसलाई भने हो मैले। बालेन शाहले सुनिता मेयरलाई चाहिँ के भन्छ जिम्मेवारी दिएर जानुपर्छ, पदभार दिएर जानुपर्छ भनेर चाहिँ यो रद्द गराएको हो डरले अरे। अर्को कुरा, नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई चाहिँ बालेन शाह नहुँदा सुनिता डङ्गोलहरू मिलेर चाहिँ उसलाई पदबाटै आउट गर्छन्, राजीनामा दिन बाध्य पार्छन् भनेर डरले नजानु भएको अरे बालेन शाह। के आधारले डराउँछन् बालेन शाह? डराउने भए काठमाडौँ काठमाडौँ जस्तो बनाउँथे, महानगरपालिका महानगरपालिका जस्तो बनाउँथे, डराउने भए। हिजो तपाईँको यी नेताहरू आउँदाखेरि विभिन्न पार्टीका नेताहरू यहाँ मेयर उपमेयर हुँदै गर्दा, वडाध्यक्ष हुँदै गर्दा काठमाडौँ कति दुर्गन्धित थियो र आज कति चाहिँ सुगन्धमा फैलिरहेको छ। आज कहाँ छन होला, कुनै ठाउँमा दुर्गन्धहरू होला, त्यसलाई व्यवस्थापन भइरहेका अवस्था छन्। तर यी फुटेका आँखाले त देखेका होला नि त, कि आँखा फुटाएर बसिरहेछौ तिमीहरूले? देखेका कुरालाई त हो भन न। राम्रो मान्छेलाई राम्रै भन, नराम्रो मान्छेलाई नराम्रै भन, सत्यलाई सत्य नै भन, असत्यलाई असत्य नै भन। पापी हो, झोले हो। आज झोला बोकेर के भन्छ दुनियाँ पार्टीको झोला बोकेर चाहिँ म फलानु पार्टी र ढिस्कानु पार्टी मलाई यस्तो भयो र उस्तो भयो, तर जुन दिन तिमीहरूलाई पर्छ नि त्यो दिन देख्नेछौ पार्टी के हो भन्ने कुरा, त्यो दिन थाहा पाउँछौ तिमीहरूले पार्टी के हो भन्ने। झोले अहिले राम्रो काम गर्ने व्यक्तिलाई राम्रै भन, पार्टीभित्र पनि कतिपय राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न सिक। बुझेर प्रश्न उठाउने गरौँ, हामीले बुझ्नुपर्छ। हामीले समस्यामाथि समस्या थप्नु हुँदैन कहिले पनि। हामी जस्ता युवाहरूले चाहिँ समस्या भए पछाडि त्यो समस्यामा घिउ थपेर झन् समस्यामाथि समस्या उत्पन्न गराउनु कहिले पनि हुँदैन। हामीले त देश बचाउनु छ, देशलाई विकासको गतिमा डोर्याउनु छ। जहाँ समस्या हुन्छ त्यहाँ घिउ थप्नलाई हामीले छोडौँ, जहाँ समस्या हुन्छ त्यहाँ समाधानको बाटो खोज्ने गरौँ हामी जस्ता युवाहरूले। राम्रोलाई राम्रो भन्नुपर्छ, हाम्रोलाई राम्रो भन्ने होइन क्या कहिले पनि, राम्रोलाई राम्रो भन्नुपर्छ। त्यो बानी हामीले बसाल्नुपर्छ। यहाँ त के भइरहेछ, हाम्रो भनेपछि होइन खुट्टै मोल्न जाने, हातै मोल्न जाने, शरीरै मोल्न जाने टाइपका हुन्छन् भने राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँको आउट लगाइरहेका छन्, पाखा लगाइरहेका छन्, विभिन्न विवादमा धकेलिरहेका छन्। त्यो प्रविधि हामी जस्ता युवाहरूले त्यो प्रविधि हटाउनुपर्छ। हामीले त देशलाई विकासको गतिमा डोर्याउनु छ। त्यो हाम्रो काँधमा जिम्मेवारी छ, होइन? त्यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ। यति सजिलै छैन नि त। युवा भइसके पछाडि खालि त्यही खाडीको बाटो मात्रै रोज्ने होइन, खालि त्यही युरोप अमेरिका मात्रै रोज्ने होइन, आफ्नै देशमा बसेर श्रम गर्नलाई हामी हिचकिचाउन हुँदैन। आफ्नो देशमा भएका यी गतिविधिहरू, यी राजनीति भनौँ थिचोमिचो जता भइरहेका छन्, यी भ्रष्टाचार जता भइरहेका छन्, यी कुरीति जता भइरहेका छन्, यी कुसंस्कार जता भइरहेका छन्, यिनलाई चाहिँ हामीले रोकेर आफ्नो देशलाई विकासको गतिमा डोर्याउनु पर्छ। तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ युवा, यसरी बुझ्नुपर्छ। यहाँ कसैको विरोध गरेर होइन, यहाँ समस्यामाथि समस्या थपेर होइन, समस्याको समाधान खोज्ने बाटोतिर लाग्नुपर्छ हामी युवा। अहिले काठमाडौँ महानगरपालिकाभित्र जसरी विवाद भइरहेका अवस्था छन्, त्यहाँ खोज अनुसन्धान पनि भइरहेको अवस्था छ। जसरी सुनिता डङ्गोल उपमेयरजीले भनिराख्नु भएको छ, महानगरपालिका भित्र कुनै पनि विवादहरू छैन, कुनै पनि झैझगडा छैन, झैझगडा विवाद छ त एउटा सोसल मिडियामा छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यदि महानगरपालिकाभित्र झैझगडा छैन, विवाद छैन भनेदेखि एउटा विवादित विषयलाई, विवादित मान्छेलाई ल्याएर चाहिँ तपाईँको अनुसन्धानमा भएको व्यक्तिलाई ल्याएर प्रमुख प्रशासकीय अधिकृत जस्तो गरिमामय पदमा बसाउँदा विवाद नहोला भन्न सकिन्छ र? महानगरपालिकाभित्र विवाद नहोला भन्न सकिन्छ र? त्यो कुरा तपाईँको उपमेयर र मेयर सँगै बसेर, सुनिता डङ्गोल र बालेन शाह सँगै बसेर यो विषयको स्पष्टीकरण जनता सामु दिनुपर्छ कि पर्दैन? र अर्को कुरा, बालेन शाहले हिजो भर्खरै लेखेको स्ट्याटस छ एउटा, होइन, त्यहाँ चाहिँ तपाईँको कपनका खोलाहरू बनाउनु पर्छ पर्दैन प्रकाशमान सिंहज्यू भनेर ठाडो प्रश्न गरिराख्नु भएको अवस्था छ। त्यो विषयलाई लिएर एउटा के भन्छ सडक बनाउनु पर्छ, एउटा ठाउँ बनाउनु पर्छ, एउटा भत्के मासिएका कुराहरूलाई चाहिँ अगाडि राख्नुपर्छ, होइन, त्यसलाई चाहिँ समस्याको समाधानतिर जानुपर्छ। कसरी बनाउने भने त्यो कपन खोलाको बिजोग मैले अस्ति भर्खरै गएर हेरेको थिएँ, यति बिजोग छ त्यहाँनिर, त्यहाँका व्यवसायहरू चाहिँ बाध्य छन् त्यहाँनिर व्यवसाय गर्नको लागि, होइन। त्यसलाई समाधान गर्नतिर जाने कि नजाने भनेर प्रश्न गर्नु नराम्रो हो, झोले हो, त्यो कुरा नराम्रो हो। तिमीहरूले गरिरहेछौ अहिलेसम्म, जहाँ नराम्रो हुन्छ त्यसलाई प्रश्न खडा गर्नुपर्छ, चाहे त्यो बाउ नै होस्, चाहे त्यो आमा नै होस्, चाहे घरभित्रको मान्छे होस्, चाहे घर बाहिरको मान्छे होस्, नराम्रो गर्नेलाई प्रश्न खडा गर्नुपर्ने पर्छ भन्ने तपाईँ हाम्रो अधिकारै छ। हेर्नुहोस्, एउटा बोल्न पाउने अधिकार छ, सरकारले त्यही पनि बन्द गर्न चाहिरहेछ। बोल्न हुँदैन, तिमीहरूले बोल्न पाउने अधिकार छैन, कुन चाहिँ संविधानमा लेखेको छ भन्छ सरकार। थुक्क नालायक सरकार, तेरो चाहिँ संविधान आफै लेख्छस्, आफै संविधान चाहिँ के भन्छ संविधान चाहिँ उल्लङ्घन गर्छस्, अनि अरूलाई तैँले नियम सिकाउँछस्। के नियम सिकाउँछस्? पहिले आफू नियममा बस सरकार। राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ, हाम्रो मान्छेलाई राम्रो कहिले पनि भन्ने होइन। जसले राम्रो काम गर्छ त्यो व्यक्तिलाई राम्रो भन्नुपर्छ। अहिले पछिल्लो अवस्थामा बालेन शाहले गरेका गतिविधिहरूलाई लिएर विभिन्न तरिकाले मुद्दा 273वटा मुद्दा चाहिँ दायर भएको अवस्था रहेको रहेछ। हेर्नुहोस् त बिजोग, थुक्क। एउटा चाहिँ तपाईँको त्यो के भन्छ यो सडकमा चाहिँ तपाईँको रोडमा हामीले व्यापार गर्न पाइनौँ भने यी रोडे व्यापारीहरू समस्याको समाधान गरिदिँदैछ त तिमीहरूलाई। देखिनस् हिजो त्यहाँ के भन्छ बानेश्वरमा तपाईँको बाहिर रोडमा बेचिराख्ने मान्छेले अहिले व्यवस्थित तरिकाले त्यहाँनिर गरिदिएको देखिनस्। तिमीहरूलाई गरिदिन्छ त व्यवसाय, यी रोडे व्यवसायलाई। रोडमा व्यापार गर्नु आफैलाई चाहिँ के भन्छ असुरक्षित महसुस गर्नु होइन र? गाडी कतिखेर कताबाट हुइकेर आउँछ, कता के हुन्छ, ठोकिन्छ, घाइते हुन्छ, त्यो भनेर पो तिमीहरूलाई त्यहाँनिर नगरेर एउटा व्यवस्थित ठाउँमा जा भनेको त। बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ जहिले पनि। हामीले भनेको जहिले बुझेर अगाडि बढ्नुपर्छ, जहिले बुझेर काम गर्नुपर्छ। हेर्नुहोस् होइन, जसरी अहिले महानगरपालिकामा महानगरपालिका जस्तो ठाउँलाई हेर्नु त, उसले के भन्छ रेणु दाहालले 6-6वटा महानगरपालिका मध्येमा पहिलो महानगरपालिका बन्न सफल भयो भरतपुर महानगरपालिका। खोइ त काठमाडौँ महानगरपालिका बने। एउटा सिङ्गो हिजो पार्टीका मान्छे आएर चाहिँ तपाईँको विभिन्न पार्टीका मेयर उपमेयरहरू थिए, विभिन्न पार्टीका चाहिँ तपाईँको वडाध्यक्षहरू थिए, सदस्यहरू थिए। खोइ बनायो त, के बनायो? मान्छे हिँड्नलाई यसरी चेपाचेप हिँड्नु पर्थ्यो। आज कमसेकम त्यो इन्द्र चोक वरिपरि, त्यो ठमेल वरिपरि मान्छे त आरामले हिँड्न पाउँछ। बनाउँदैछन् त, अझै बनाउँदैछन् होइन। दरबार मार्ग हेर्नु, बनाउँदैछन्। हिजो पार्टीका यी मेयर उपमेयर थिएनन्, हिजो पनि थिए नि त। बालेन शाह मात्रै काठमाडौँ महानगरपालिकाका मेयर त थिएनन् नि त। बालेन शाह हिजो थिए त तिनै मान्छे, तिनीहरूसँग पनि भिजन थियो होला। खोइ गरे त, केही गरे? आज एउटा स्वतन्त्र व्यक्तिले, एउटा सिङ्गो स्वतन्त्र व्यक्ति चाहिँ तपाईँको मेयर पदमा उठेर होइन, मेयर पदमा उठेर चाहिँ यति काम गर्नु भनेको not a joke, बुझ्नुभयो? त्यही भएर उहाँलाई साथ दिनुपर्छ। उहाँका राम्रा योजना छन् होइन, उहाँका भावी योजना पनि राम्रा छन्, उहाँलाई साथ सपोर्ट दिनुपर्छ। हेर्नुहोस्, सुनिता डङ्गोलजीले पनि, उपमेयरजीले पनि त्यो राम्रो काममा साथ सपोर्ट दिनुपर्छ र अध्यक्षज्यूहरूले पनि, विभिन्न वडाका अध्यक्षज्यूहरूले पनि साथ सपोर्ट दिनुपर्छ र पहिले राम्रो काम बन्छ। सबैजना एकजुट भएर गऱ्यो भने राम्रो काम बन्छ। यहाँ कसैले छेक्दैन राम्रो काम बन्नको लागि। अहिले हेरौँ काठमाडौँमा तपाईँको मेयर बालेन शाहले गरेका कामहरू हेरौँ होइन, धरानमा हर्क साम्पाङले गरेका कामहरू हेरौँ, धनगढीमा गोपी हमालले गरेका कामहरू हेरौँ, हेरौँ न, छन् नि, छैन र? ठिक छ, यो त तपाईँको मिडियामा देखिएका कुराहरू भए तिनजना त ल, गोपी हमाल चाहिँ नि बालेन शाह, हर्क साम्पाङ, उहाँहरू मिडियामा देखिनु भयो। तर मिडिया बाहिर पनि छन् नि कतिपय ठाउँमा, तपाईँको कतिपय ठाउँमा चाहिँ उहाँहरूले जस्तै काम गर्ने मेयरहरू पनि छन् नि त होइन। मैले यहाँ मात्रै भन्दिनँ, धेरै ठाउँमा हुनुहुन्छ नि। त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले एकदमै ध्यान दिनुपर्छ र यी विवादमाथि विवाद ल्याउने काम गर्नु हुँदैन। हामी जस्ता युवाहरूले समस्याको समाधान खोज्नुपर्छ, देशलाई विकासको गतिमा डोर्याउनुपर्छ, बुझ्नुभयो? यत्तिकै यहाँ बसेर हुँदैन, यत्तिकै बोलेर हुँदैन, समस्याको समाधान खोज्नतिर लाग्नुपर्छ। र बालेन शाहले यो अहिले पछिल्लो अवस्थामा जापानको भिजा रद्द गर्नु, ठ्याक्कै जाने बेलामा नै रद्द गर्नु भनेको चाहिँ तपाईँको म यदि यहाँबाट हिँडेपछि जसरी म हिजो नहुँदाका खण्डमा सरोज गुरागाईलाई एउटा के भन्छ अनुसन्धान गरेका व्यक्तिलाई तपाईँको ल्याएर त्यो हरकत गरेर भित्र हालियो भने अब म यहाँ चाहिँ फेरि जापान जाँदै गर्दाखेरि म नभएको खण्डमा जुन काम अहिले हुन लागिरहेछ त्यो काम पनि यिनीहरूले बन्न दिँदैनन्। म यो काम सिद्ध्याउँछु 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 भनेर उहाँ नजानु भएको। यहाँ राजुनाथ पाण्डेलाई जोगाउनलाई उहाँ रद्द गर्नुभएको होइन, सुनिता डङ्गोल र वडाध्यक्षज्यूहरूको डरले गर्दाखेरि उहाँले रद्द गर्नुभएको होइन। यो कुरा स्पष्ट राख्नुहोस्। बालेन शाह जस्तो भिजन सुनिता डङ्गोलमा पनि छैन, वडाध्यक्षज्यूहरूमा पनि छैन। त्यही भएर त्यो भिजनलाई साथ सपोर्ट गर्नुपर्छ। यदि सुनिता डङ्गोलजीसँग त्यो भिजन थियो भने मेयर पदमा उहाँ उठ्नुहुन्थ्यो, उपमेयर पदमा होइन। यसरी विचार गर्नुहोस्। यदि कार्य गर्ने क्षमता चाहिँ सुनिता डङ्गोलसँग थियो भने सुनिता डङ्गोलज्यूले हिजो मेयर पदमा उठ्नु पर्थ्यो, लड्नु पर्थ्यो, मेयर पदमा लड्नु पर्थ्यो, अनि बल्ल थाहा हुन्थ्यो त्यस पछाडि। बुझ्नुभयो नि? अरू कुरा त्यस्तै उस्तै हो होइन। अन्तिममा मैले के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीवासीहरू मिलेर, नेपाली दाजुभाइहरू मिलेर होइन, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर, आफ्नो सदरमुकाम बनाउनको लागि चाहिँ हाम्रो मान्छेलाई हाम्रो भन्ने होइन, राम्रो मान्छेलाई हाम्रो भन्न सिक्नुपर्छ जहिले पनि। र आफ्नो मान्छेले गल्ती गरेको खण्डमा त्यो गल्ती ढाकछोप गर्नु कहिले पनि त्यसरी लागि पर्नु हुँदैन। गल्ती जसले गर्छ त्यो गल्ती चाहिँ तपाईँको पर्दाफास गरिहाल्नुपर्छ, चाहे त्यो आफ्नो घरभित्रकै परिवारभित्रकै मान्छे किन नपरोस्।
त्यो तरिकाले हामी अगाडि बढ्यो भने र जहाँनिर अनियमितता हुन्छ त्यो अनियमितता भएको ठाउँमा प्रश्न खडा गर्ने क्षमता राख्नुपर्छ। त्यो गरियो भने देश बन्छ, ठाउँ बन्छ, गाउँ बन्छ, नत्र देश पनि बेचिन्छ, तपाईँ हामी पनि बेचिन बेर लाइँदैन। यही तरिकाले जाँदै गर्ने हो भनेदेखि अबको 1-2 वर्षमा नेपाल कहाँ छ भनेर खोज्नुपर्ने अवस्था हुन्छ, नेपाल पनि ठाउँ थियो र भन्ने अवस्था हुन्छ। त्यो भएर अहिले जति कामहरू भइरहेका छन् यी कामहरूलाई चाहिँ औँला उठाउने काम, प्रश्न उठाउने काम तपाईँ हामी युवाहरू मिलेर एकजुट भएर गर्नुपर्छ। र महानगरपालिकाभित्र जति जस्तो कामहरू भइरहेछ, महानगरपालिका भनेको एउटा देशको मुटु हो। हेर्नुहोस्, काठमाडौँ भनेको देशको मुटु हो, राजधानी हो। राजधानीमै तपाईँको यो हरकतहरू गरिन्छ भने यहाँभन्दा बाहिर चाहिँ तपाईँको अलिकति नराम्रै असर पर्न जान्छ कि जस्तो मलाई लाग्छ। त्यही भएर मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।